प्रत्येक घरलाई छुएका छौँ। यो हाम्रो मिडियाबाजी नभएर हाम्रो पहुँच, हामीले आफ्नो पहुँच बनाउन नसकेर यो बाहिर चाहिँ हाम्रो कुरा पुग्न सके छैन। अनि त्यो कुरा पुर्याउनको लागि अहिले सम्बन्धित हाम्रो चाहिँ राज्यको चौथो अङ्ग भन्ने पत्रकार साथीज्यूहरूलाई यो समापनको घोषणा गरेपछि म तपाईँहरूसँग छलफलमा आधा घन्टा पौन घन्टा जति भन्नुहुन्छ म चाहिँ प्रश्न तपाईँहरूको लागेको कुरा, लागेका जिज्ञासाहरूलाई मैले प्रस्ट्याइ गर्छु। अनि त्यो कुराहरूलाई तपाईँहरूले पक्कै पनि सन्देश पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। आज हाम्रो डुडुवाको भौगोलिक र विविधतासहित अवस्था रहेको छ। शिक्षाको अभाव र शिक्षामा हामीले प्रत्येक घरलाई जोड्ने चाहिँ कार्यक्रम त्यस्ता ल्याएका छौँ। धेरै कार्यक्रमहरू छन्। अहिले म पछि पत्रकारज्यूहरूलाई त्यो कार्यक्रमको जानकारी गराउँछु। तर वास्तवमा सभासदज्यूहरूको अगाडि मैले खास पत्रकार साथीज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आफैमा दुईटै भूमिकामा हुनुहुन्छ। तपाईँहरू सकारात्मक पक्षबाट आएका कुराहरू, व्यवस्थापका संसदले बनाएका कानुनहरू, कार्यपालिकाले लागू गरेका कानुनहरू र न्यायपालिका तिनटै अङ्गको कमी कमजोरीलाई तपाईँले जनताको सामु राख्ने तपाईँको नैसर्गिक अधिकार, तर त्यो प्रत्यक्ष परोक्ष रूपमा त्यो कुराको प्रामाणिकता पनि सँगसँगै हुनुपर्छ भन्ने हाम्रो कम्याट। अनि हाम्रो सभासदज्यूहरू, म तपाईँहरूले पनि हाम्रो गाउँपालिकाका कर्मचारी साथीहरू उहाँहरूको पनि यसमा सबै भएर चाहिँ त्यो कार्यक्रम सफल भएको हुन्छ। त्यसमा तपाईँहरू आश्वस्त हुनुहोस्। कसैले काका कसैले काका, जनताको कुरा तपाईँहरूले ल्याएर हामी त्यसको समाधान गर्न सकेनौँ भने त्यो चाहिँ त्यसको असफलताको तपाईँले मात्रै होइन, हामी सम्पूर्णले चाहिँ जिम्मेवारी लिनुपर्छ। कुराहरू जुन यहाँ प्रश्न रूपमा साङ्केतिक रूपमा भए पनि तपाईँहरूले जुन प्रस्तुत गर्नुभएको छ त्यसको लागि तपाईँहरूलाई हृदयदेखि धन्यवाद गर्दै अहिले हाललाई आफ्नो शब्दलाई यही विराम गर्दै आजको कार्यक्रमलाई यही समापन गरेको घोषणा गर्दछु। नस्ल उन्नत जातको अहिले चाहिँ उत्पन्न भएको र यसलाई अझै केही 5-7 वर्ष लाग्छ त्यो तेस्रो पुस्तामा पुर्याउनलाई। अनि तेस्रो पुस्तामा पुग्यो भने प्रत्येक घरधुरीमा एकजना जातिको आत्मनिर्भरता, उनको आयस्रोत, हामीले उनकै घरको गाई, उनकै घरको भैँसीलाई नस्ल परिवर्तन गराएर हामी उन्नत जातको नस्ल बनाएर 3 लिटर हुने दुध उनको घरमा हामीले 20 लिटर बनाउने त्यस्ता कार्यक्रमहरू हामीले निरन्तर गरिरहेका छौँ। अर्को म यहाँ यो प्रसङ्ग मैले किन जोड्छु भने शिक्षा भनेको त दुईटा शब्द हो। दुईटा शब्दले त्यो शिक्षा भनेको जुन सुकै ठाउँमा अँध्यारो छ त्यो अँध्यारोलाई मेटाउने हो भने त्यो शिक्षाले मेटाउन सक्छ। अर्को कुरा, हामीले डुडुवामा लागू गरेका अरू पालिकाले गरेछन् कि छैनन् हाम्रो बुझाइमा पनि छैन। हामी पहिले भनिसक्यो, हामी चाहिँ मिडियाबाजीमा पनि छैन। डुडुवा गाउँपालिकाका प्रत्येक बच्चा इसिडीका त्यहाँ नर्सरी सहितको पढाइ भइरहेको छ। इसिडी क्लास प्रत्येक विद्यालयमा पहिला भन्दा अहिले सुधार। म त तपाईँहरूलाई के भन्छु भने ग्राउन्डका कुराहरूलाई मैले बोलेको कुरामा विश्वास नगर्नुहोस्, धरातलमा जानुहोस्, गाउँमै पुग्नुहोस्, गाउँमा पुगेर त्यहाँका मालिकहरूलाई सोध्नुहोस् है कि के भएको छ अहिले, तपाईँ कहाँ सुधार केही भएको छ। त्यहाँ तपाईँहरूले बुझ्नुभयो भने अनि तपाईँहरूले आफै आकलन गर्न सक्नुहुन्छ। हामीले मानवलाई मानव बनाउनेतिर शिक्षा हामीले त्यो पनि ल्याएका छौँ। हामी मानव भएर मात्रै हामी मानव पूर्ण रूपमा हामी मानव हौँ भनेर भन्न सक्दैनौँ। ती मानवको संस्कार पनि हुनुपर्छ। संस्कार भएन भने हामी जनावर जस्तै हामी पनि विश्वमा रहेका सम्पूर्ण क्रिचर प्राणीहरूमध्ये एउटा क्रिचर हामी मानव हौँ। मानवमा महिला र पुरुष। हामीले मानव बनाउनका लागि प्रत्येक घरमा विद्यार्थीहरूलाई बिहान बिउजेर आफ्नो घरमा आफूभन्दा जेठो जस कसैलाई तपाईँले बिहान हाम्रो मुस्लिम साथीहरू हुनुहुन्छ भने सलाम गर्ने, चर्चका साथीहरू छन् भने आफ्नै हिसाबले, सिखको साथीहरू हुनुहुन्छ भने आफ्नै हिसाबले, हिन्दू रहेछन् भने छोराहरूले आफूभन्दा जेठो सबैको खुट्टा ढोग्ने र छोरीहरूले सबैले नमस्कार गर्ने। यो कार्यक्रम पनि डुडुवा गाउँपालिकाले लागू गरेको छ। त्यति मात्र होइन, पाठशाला उसले विद्यार्थीले सिक्ने प्रत्येक कुराहरू या त परिवारबाट या पाठशालाबाट, त्यस्तो कुनै निकाय छैन कि उसले तेस्रो ठाउँमा गएर चाहिँ शिक्षा पाउनुपर्ने हो।